हो कि नै?
हेलो
ए अब हामी यहाँ रेलमा बसिसकेको छौँ भनौँ न।
हामी रेलमा बसिरहेछौँ, जाउला रेलैमा सरर
एकछिन के यहाँ केपी बाको फ्यानहरू हुनुहुन्छ किन?
गोर्खा पल्टन। केही बाको फ्यान होइन गाँठे, होइन बिल्कुल होइन।
केपी होइन नि, केपी बाले ल्याइदिएको रेल।
जाउला रेलैमा
हामी चाहिँ जाँदैछौँ अब होटेल अबोध
बन्दुक ऊ त्यहाँनिर एमाले ऊ त्यहाँबाट
एमाले। जनकपुरको चिसोले सीमा नागिसकेको छ।
म सामागुरी बस्ती गरिदिन्छु नि।
हामी चाहिँ जाँदैछौँ hotel.
तपाईँ हो यहाँको पसलको?
Look at the way.
ओ भाइ सुन्नु पर्यो नि।
होइन, अर्कै मान्छे छ भित्र छ।
रेलमा बसेर सर हाम्रो रेलको ड्राइभर दाइ यहाँ आउनुहुन्छ नि। दाइ जे होस् जनकपुरमा रेल आएदेखि रोजगार पाइएको छ नि होइन?
हजुर, पाइएछ।
धन्यवाद। नाम लिन चाहेन रेल ल्याइदिने मान्छेको। बजारको माहौल यस्तो छ जनकपुरमा। This is my for the first time. यो चाहिँ फर्स्ट टाइम हो मेरो जनकपुरमा। योभन्दा पहिला चाहिँ म आएको थिएन। दामी छ, फ्रिडम छ। Come to Janakpur city, city of Ram Janaki, Sita Mata Sita जन्मेको ठाउँ। यो खोल्न त सक्दिनँ, यस्तो छ मेरो हेड। साँझ जानकी मन्दिर जानुहुन्छ? सबै जाम्ला है। जानकी मन्दिर यसको पनि पुरा भिजिट गर्नेवाला छ मैले। हामी चाहिँ होटेल पुग्न थालिसक्यौँ। चाहिँ हाम्रो होटेल आउँदैछ। होटेल जानकीमा प्रवेश गर्दैछौँ। अब चाहिँ हेलो, यस्तो छ यहाँ बजारको हालत। कति साह्रो प्याक हो। सुन्तला, वाउ, राम जानकी मन्दिर फाइनली म चाहिँ होटेल आइसकेँ। अनि लुक एट my background. यो चाहिँ जानकी मन्दिर। Look at the temple. ठिक्क जानकी टेम्पलको चाहिँ पछाडि चाहिँ म बस्ने होटेल रहेको छ र आजको मेरो बसाइ चाहिँ यही हुनेछ। अब म चाहिँ भित्र जान्छु, रेडी हुन्छु अनि चाहिँ जान्छु प्रोग्राममा। Let's go to the room. Finally यात्रा सकिसकेको छ, रुम भेटिसकेको छ। अहिले चाहिँ अब म रेडी भएर आइसकेँ प्रोग्रामको लागि। अनि अहिले चाहिँ अहिलेको night view, look at the night view of Janaki temple. यो चाहिँ म बसेको होटेल हो। अनि यहाँबाट कस्तो देख्छु नजर है हेर्नु। Look at the view, Janaki temple, the heart of Janaki Dham भनेर पनि भन्छ यसलाई चाहिँ। अहिले नाइट भ्यू चाहिँ कस्तो देख्छ म तपाईँहरूलाई भन्छु। अब चाहिँ हामी जाँदैछौँ प्रोग्राममा। हेलो भन्नु नानी, क्युटी पाइ छिन् यहाँ, दिदी हुनुहुन्छ यहाँ, हेलो भन्नु।
Now this is our entry.
हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान जुनियर जेसिसका प्रेसिडेन्ट जेसी प्रदेश अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो इन्ट्री यहाँ छ।
यसै गरी धुलाबारी जुनियर जेसिसका प्रेसिडेन्ट जेसी प्रशान्त चौधरीज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
अहिले भिडियो बनाउँला है दिदी, फोटो भिडियो। ल म खिचिदिन्छु, मेरो नै खिचिदिनु होला।
यसै गरी इटहरी लेडी जुनियर जेसिसका प्रेसिडेन्ट जेसी अभिज्ञ पौडेलज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी झुम्का जुनियर जेसिसका प्रेसिडेन्ट जेसी छवि राम मान दाहालज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
Hello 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 hello.
यसै गरी कप्पन जुनियर जेसिसका प्रेसिडेन्ट जेसी निशान दाहालज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
जसलाई भने हेलो हेलो भन्दैन, आउन जाउँ न, है अगाडि जाऊ। Hello hello
यसै गरी कोहलपुर जुनियर जेसिसका president JC Prakhyat लम्सालज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
hello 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 hello, आउन आउन। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदे है, सुनिता विष्ट नाम छ, सुनिता विष्ट।
हुन्छ। हजुर।
यसै गरी जेसिसका अध्यक्ष जेसी जुनियर
जनकपुरको पानीपुरी, यो त पानीपुरी।
जनाइदिन हुन शाखा अध्यक्ष जेसी मुकेश कुमार शाहज्यूलाई अनुरोध गर्न चाहन्छु। र उहाँ सँगसँगै उहाँकै 2016 की प्रथम महिला जनकपुर जेसी 2016 की प्रथम महिला अन्जु महतोज्यूलाई पनि सम्मान गरिदिन हुन हार्दिक
आदरणीय व्यक्तित्व जेसी सुमित्रा भट्टराई
कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाराको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
जनकपुर धरमपुरमा यहाँ बिजोग भइसकेको छ, न खानाको ठेगान छ, न बस्नको ठेगान छ, न भोक छ, न निद्रा छ होइन। अब हामी चाहिँ जाँदैछौँ खानाको खोजीमा, हेरौँ हामीले केही भेट्छौँ कि भेट्दैनौँ नि भाइ। हेरौँ हामीले खानाको लागि केही भेट्छौँ कि भेट्दैनौँ। हामी सुकुम्बासी पारामा हिँडिरहेछौँ दिदीभाइ,
भोकलाई तडपिरहेछौँ।
भोकको लागि तडपिरहेछौँ। यहाँ फेरि पारा फेरि यस्तो छ। धन्यवाद।
व्यक्तित्व तेक्वान्दोको अन्तर्राष्ट्रिय खेलाडी त्रिभुवन नगर जेसिसको सिफारिसमा आज हामी सम्मान गर्न गइरहेका छौँ। सुनिता विष्ट, उहाँको परिचय भिडियो प्रसारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भाग्यलाई कुरेर होइन, कर्ममा विश्वास गरियो भने आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। यसका लागि अनुशासन र निरन्तर प्रयास जरुरी हुन्छ। यो भनाई सुनिता विष्टको हो। विष्ट अर्थात् नेपालकै चर्चित तेक्वान्दो खेलाडी एवं प्रशिक्षक। रोल्पाको दुर्गम गाउँ गुम्यालमा जन्मिएकी विष्ट हाल दाङको घोराई 17 स्थायी बासिन्दा हुन्। 14 वर्षकै उमेरदेखि तेक्वान्दो खेल खेल्न सुरु गरेकी सुनिता तेक्वान्दो खेलकी एक रोल मोडल हुन् भन्दा फरक नपर्ला। विद्यालय स्तरदेखि नै पढाइमा निकै अब्बल सुनिता सानैदेखि निडर र हक्की स्वभावकी थिइन्। छोरी मान्छे कमजोर हुँदैनन् भन्ने कुरा प्रमाणित गर्न विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेकी सुनिता अहिले खेलाडी प्रशिक्षक हुँदै तेक्वान्दोको अन्तर्राष्ट्रिय निर्णायक समेत हुन्। दाङको घोराई स्थित अल्फा तेक्वान्दो डोजाङकी प्रमुख एवं प्रशिक्षक विष्टको दैनिकी तेक्वान्दोमा बित्ने गरेको छ। बिहान 5 बजेदेखि सुरु हुने प्रशिक्षण विभिन्न विद्यालय र आफ्नै क्लब गरी करिब 500 खेलाडीलाई प्रशिक्षण र सुनिताको नसा नसामा तेक्वान्दो छ भन्दा अति उति नहोला। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडी समेत उत्पादन गर्न सफल सुनिता आत्म अनुशासन र निरन्तर प्रयासमा विश्वास गर्छिन्। अहिलेको अवस्थामा आइपुग्दा हजारौं चुनौतीको सामना गर्नु परेको र चुनौतीले थप परिष्कृत र मजबुत हुनमा प्रेरणा मिलेको विश्वास गर्छिन्। विष्ट 2075 सालमा तेक्वान्दोको राष्ट्रिय रेफ्री बनेकी थिइन् भने सन् 2024मा काजाकिस्तानमा सम्पन्न अन्तर्राष्ट्रिय निर्णायक कोर्स सफलतापूर्वक उत्तीर्ण गरी नेपालकै कान्छी अन्तर्राष्ट्रिय निर्णायक समेत बन्न सफल भएकी छन्। गत वर्ष थाइल्यान्डमा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत निर्णायकको भूमिका निर्वाह गरी देशकै शिर उच्च बनाएकी थिइन्। सन् 2023मा कोरियामा सम्पन्न ग्लोबल मास्टर ट्रेनिङका लागि पूर्ण छात्रवृत्तिमा नेपालबाट छनौट भई तालिम लिएकी उनले हालसम्म Bharat, UAE, Korea, Kazakhstan, Malaysia, Thailand जस्ता देशहरूमा तेक्वान्दो कार्यक्रममा सहभागी भई नेपालको झण्डा फहराउन सफल भएकी छन्। दाङको घोराही उपमहानगरपालिकाबाट दुई पटक वर्ष खेलाडी र त्रिभुवननगर जेसिसबाट वर्ष युवा पुरस्कार एवं सम्मान जितेकी विष्ट विभिन्न संघ संस्थाबाट समेत सम्मानित हुँदै आएकी खेलाडी हुन्। त्यसमा पनि तेक्वान्दो जस्तो विश्वस्तरीय मार्शल आर्टमा स्थापित हुनु आफैमा चुनौतीपूर्ण काम हो, तर चुनौतीभित्र अवसर खोज्दै हजारौं युवाहरूको लागि प्रेरणाको स्रोत बन्न सफल सुनिताको खेल यात्राले थप शिखर चुम्दै जाओस्, शुभकामना। आफूसँगैका अधिकांश सहपाठीहरू विदेशिने लहर चलिरहेको बेला आफू भने नेपालमै बसेर केही गरौं भन्ने सोचले सङ्घर्ष गरिरहेको बताउने सुनिताको अठोट साँच्चीकै अविश्वसनीय र प्रशंसा योग्य छ।
विभिन्न विधामा सम्मान गर्दै गर्दा सुनिता विष्टलाई हामी पाएका छौँ। श्रद्धेय व्यक्तित्व सुनिता विष्टज्यूलाई म ससम्मान जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्नु, बधाई ज्ञापन गर्नुहुन र आसन ग्रहणका निमित्त म सुनिता विष्टज्यूलाई हार्दिक अनुरोध गर्दै अघि उच्चारण गरेको नाम पक्कै पनि कगनी जेसिसको सिफारिसमा हामीले अर्जुन घिमिरेज्यूलाई सम्मान गर्दै थियौँ। मैले अघि पनि भनेको थिएँ कि धेरै श्रद्धेय।
सो हाम्रो आजको चाहिँ सकिसकेको छ। यो चाहिँ नाइट भ्यू हाम्रो जानकी मन्दिर, हार्ट अफ जनकपुर धाम भन्ने रहेछ यसलाई होइन। अब चाहिँ हामी जाँदैछौँ रुमतिर, जाउँ बहिनी र म।
जान अलिक माथि आउन
अब चाहिँ हामी जाँदैछौँ रुमतिर। आजको प्रोग्राम सकिसकेको छ। यहाँ छ बहिनी अनि म।
अनि त्यसपछि यो चाहिँ फाइनल हाम्रो टचअप थियो।
हाम्रो फाइनल टचअप थियो। अब कस्तो लाग्छ हेरिदिनुहोस् होला। That's it.
अगाडि यस्तो छ, पल्टियो
Please visit Janakpur. तर अलिकति यहाँको म सांसदलाई भन्न चाहन्छु, निकै फोहोर छ, सफा गर्नुहोस् होला।
धाम
अरू चाहिँ सबै ठिक छ। जहाँ खाए पनि पान गनाउनु भएन।
चाहिँ के अरे मान्छे चाहिँ राम्रो के नि, लाइक हुन्छ नि सब बोलचाल त्यो चाहिँ राम्रो छ।
ठिक छ, हामी मान्छेलाई चाहिँ सम्मान नै गर्छौँ, तर फोहोर भयो धेरै।
तर अलिक फोहोर
Look at this, what is this, what is this?
हाम्रो होटल जान लाग्यो अब बन्द
Janakpur Dharampur हाम्रो होटेल आइसकेको छ। राम आहार शाकाहारी रहेछ।
बन्द होला।
यो त मेरो एरिया रहेछ नि त खासमा, म भेज हो।
राम मन्दिरमा आएर कहाँ हुनु, सीताको माइती देशमा आएर
ल आइसक्यो, हामी सीताहरू आइसक्यौँ हाम्रो माइती देशमा।
सीता
तर हामी रामको हो हाम्रो एरोप्लेन एरोप्लेन
राम चाहिएको छ राम। अब यहाँबाट लिफ्ट यति राम्रो छ, सबै देखिन्छ भित्र।
एरोप्लेन तल बोलाउँदैछौँ उहाँलाई हामीले, आउनुहोस् आउनुहोस्। यस्तो सर्प जस्तै देख्छु त,
सर्व होइन,
कस्तो गनाउँछ यो lift.
Finally आयो।
Ground floor, ground floor, Tori Chophan. अब हामी जानुपर्ने हुन्छ 3 नम्बरमा।
Door is closing.
देख्दैन। Look at the night view of
From the back side, side हो क्या, side.
from the back side of our hotel. हाम्रो होटेलको यस्तो छ हालत, यस्तो छ, देख्न सक्नुहुन्छ। Morning everyone, welcome to my vlog. अनि this is day 2 in Janakpur. Look at the view. अनि अब चाहिँ म रेडी भएर जाँदैछु। अनि this is the outfit for today. This is my outfit for today. As always black रहेछ। सो अब चाहिँ म जाँदैछु तल प्रोग्राममा, जानकी टेम्पलमा। सी आजको दिन चाहिँ कस्तो हुन्छ म चाहिँ देखाउन ट्राई गर्नेछु। So yeah, let's go.
चाहिँ जनकपुर धामको जानकी मन्दिर।
300 हो, यो 250 हो।
उ त्यो दिने
कतिवटा?
एउटा 250
यसमा चाहिँ यो 300 हो। यसमा रोज फुल पनि हुन्छ अनि चारवटा माला हुन्छ।
हो। रोज लगेर कसलाई दिने?
त्यहाँ भगवान्लाई चढ्छ, रामजीलाई।
गुलाब चढ्छ हो र?
चढ्छ।
छ यहाँ पूजाको थाली। म चाहिँ जाँदैछु अब पूजा गर्न। रामजीको सेवामा एउटा रोज पनि लिएको छु। मैले चाहिँ आजसम्म यो रोज पनि चढ्छ भनेर थाहा भएको थिएन है, तर यो रामको पूजा गर्दाखेरि चाहिँ रोज पनि चढाउन मिल्दो रहेछ। यो चाहिँ मेरो लागि न्यू एक्सपिरियन्स हो। हेरौँ अब भित्र जाउँ के छ माहौल। इन्ट्री हान्दैछौँ यहाँ हामी मन्दिरमा। यस्तो छ हाम्रो भित्र मन्दिर चाहिँ। Look at the temple.
ल है यतातिर छौँ।
पूजा सकेर हामी चाहिँ जाँदैछौँ। यहाँ हुनुहुन्छ सानो मान्छे नेता, यहाँ हेर्नु।
सानो प्रणव नि बाबु हेर्छु उता।
यसलाई चाहिँ भन्छ सीताराम महायज्ञ। त्यो पूजा डन भइसकेको छ। अनि म चाहिँ जाँदैछु फेरि अब यहाँ मन्दिरको भिजिट गर्न। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ तपाईँहरू, धेरै जाँदैछ। चाहिँ हामी मन्दिरको दर्शन गरेर रुममा आइसकेको छौँ। टिका लगाइदिनु पर्छ यहाँ। अब हाम्रो चाहिँ अब भिजा लागिसक्यो दाङको 20-25 लगार्दै भिजालाई बिदाई गरिसकेछन्। यहाँ जाँदैछौँ। यो चाहिँ जनकपुरको बस पार्क हो। Look at the view of Janakpur bus park. यहाँको सांसदज्यूहरूलाई चाँडैभन्दा चाँडै एकदमै व्यवस्थित बस पार्क बनाइदिनु हुन अनुरोध गर्दछु। Now time to go back to home. हाम्रो जनकपुरको यात्रा सकिसकेको छ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ।